नमस्कार मित्रहरू, तपाईहरुलाई स्वागत गर्न चाहन्छु नेपाली सेफ युट्युब च्यानलमा। मित्रहरू, आज हामी तपाईहरुको माझमा कुल्फिको रेसिपी लिएर आएका छौँ। आशा छ तपाईहरुलाई यो भिडियो मनपर्छ भनेर। यहाँ हामीले चकलेट, म्याङ्गो, मिक्स नट्स र खुवाको फ्लेभरमा कुल्फी बनाउन गइरहेका छौँ। मित्रहरू, सबैभन्दा पहिला कुल्फीको लागि हामीले ग्यासमा एउटा सस्पेनलाई बसालिसकेका छौँ। यदि तपाईहरुसँग फलामको कराई छ भने दुध उमाल्नको लागि त्यो अझ बेस्ट मानिन्छ। मित्रहरू, आज हामी 1.5 लिटर दुधबाट 6वटा मिडियम साइजको कुल्फी बनाउन गइरहेका छौँ। यदि तपाईहरू धेरै मात्रामा बनाउन चाहनुहुन्छ भने दुधको मात्रालाई बढाउन सक्नुहुनेछ। मित्रहरू, यहाँ हामीले बास्नाको लागि 2वटा दालचिनी र 2वटा सुकुमेल कुटेर हालेर एड गर्यौँ। मित्रहरू, दुध उमाल्दाखेरि चाहिँ तपाईहरूले धेरै राम्रोसँग चलाइराख्नु पर्दछ। कडाईको अथवा सस्पेनको बिटमा लागेको कुरौनी अथवा चाहिँ फ्याटको मात्रालाई पनि हामीले चाहिँ कोरेर निकाल्दै यसरी रबरको स्प्याचुलाले पनि निकाल्न सक्नुहुनेछ। मित्रहरू, अहिलेसम्म तपाईहरूले नेपाली सेफ युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुको साथसाथै नोटिफिकेसन बेललाई पनि इनेबल गरेर हाम्रो यस्तै यस्तै आगामी भिडियोहरू नोटिफिकेसन पाएर हेर्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु। मित्र, यहाँ हामीले चाहिँ म्याङ्गो कुल्फीको लागि फ्रेस म्याङ्गोलाई चाहिँ पिल गर्न गइरहेका छौँ। यदि तपाईहरूसँग चाहिँ प्युरे छ भने, फ्रोजन प्युरे, आइस जमेको प्युरे बजारबाट किनेर ल्याउनु भएको छ भने त्यो पनि एड गर्न सक्नुहुनेछ। फ्रेस म्याङ्गो चाहिँ एकदम राम्रो हुन्छ। हामीले एउटा सिँगै म्याङ्गो राख्दैनौँ किनकि एउटा मात्रै कुल्फी बनाउन गइरहेका छौँ, त्यसैले आधा मात्रै म्याङ्गो युज गर्दछौँ। तपाईहरूले ब्लेन्डरमा ब्लेन्ड गर्न पनि सक्नुहुनेछ। मैले चाहिँ यहाँ कोरिसोमा कोरिराखेको छु। तपाईहरूले नकोरिकन नाइफले चाहिँ फाइन चप हुने गरी चाहिँ चप गर्न पनि सक्नुहुनेछ, तर मैले यसलाई पनि चप गर्न गइरहेको छु। मित्रहरू, तपाईहरूले पाइनएप्पल, पपयाको पनि यस्तै म्याङ्गो जस्तै गरी चाहिँ चप गर्न सक्नुहुनेछ र पपया कुल्फी, पाइनएप्पल कुल्फी बनाउन सक्नुहुनेछ। दुध चाहिँ लगभग 15 मिनट पछि चाहिँ यतिको क्वान्टिटीमा देख्न सक्नुहुनेछ। हेर्नुहोस् त, बिटमा चाहिँ दुध चाहिँ कुरौनी चाहिँ एउटा पनि लागेको छैन। तपाईहरूले पनि यसै गरी राम्रोसँग चलाएर चाहिँ दुधलाई उमाल्नुहोला। लगभग 35 मिनटपछि चाहिँ लगभग कुल्फीको बेस चाहिँ रेडी हुन थाल्छ। यो चाहिँ 35 मिनटपछि देख्न सक्नुहुनेछ दुधको क्वान्टिटी कति थोरै छ र कलर पनि तपाईहरूले अलग्गै पाउन सक्नुहुनेछ। हेर्नुहोस् त, योभन्दा बढी तपाईहरूले पकाउनु भयो भने चाहिँ यो सेलाएपछि अझ बाक्लो देखिन्छ। तपाईहरूले बाक्लो बनाउनु भयो भने र चिनीको मात्रा चाहिँ बढी राख्नुभयो भने कुल्फी चाहिँ जम्नलाई चाहिँ धेरै टाइम लिन्छ। त्यसैले हामीले चाहिँ यहाँ 150 ग्राम जति चिनी राखेका छौँ। त्यही अनुसारले यसलाई चाहिँ राम्रोसँग चलाइसकेपछि चिनी चाहिँ घुलिसकेपछि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ फ्रेस दुध र यो कुल्फीको बेसको कलर चाहिँ अलग्गै छ। ल हेर्नुहोस् त, यो दुईटामा भिन्नता। कुल्फीको बेस चाहिँ रेडी भइसकेको छ। अब चाहिँ हामीले यसमा चाहिँ म्याङ्गो मिक्स गर्छौँ, नट्स मिक्स गर्छौँ, चक्लेट मिक्स गर्छौँ। यो चाहिँ चक्लेटको लागि हो। थोरै मात्रामा चाहिँ हामीले सस्पेनमा एड गऱ्यौँ र यसमा चाहिँ हामीले चक्लेट पाउडर चाहिँ मिक्स गर्न गइरहेका छौँ। यदि तपाईँहरूले सँग चाहिँ चक्लेट छ भने अथवा चाहिँ डेरी मिल्क छ भने चाहिँ तपाईँहरूले त्यसलाई पनि मेल्ट गराएर चाहिँ बनाउन सक्नुहुनेछ। राम्रोसँग चलाएर चाहिँ मिक्स गर्नुहोला चक्लेट पाउडरलाई, गिर्खा रहन्छ। चक्लेट कुल्फी पनि रेडी भइसकेको छ। अब चाहिँ हामी देख्न सक्नुहुनेछ यहाँनिर कुल्फीको बेस, यो चक्लेट पाउडर भयो। यसमा चाहिँ केही पनि मिक्स गरेको छैन, यो चाहिँ बेस हो। अब हामी यसमा नट राख्छौँ, म्याङ्गो राख्छौँ टीमा पनि र खुवाको मात्रा पनि बनाउँदछौँ। यो नट्स र यसमा चाहिँ नरिवल चप गरिएको हो तपाईहरुले रेडिमेड पनि बजारमा पाउन सक्नुहुनेछ। यदि तपाईहरुले पिस्ताचो, काजु, बदाम अलग अलग फ्लेभरमा पनि बनाउन सक्नुहुनेछ, तर मैले चाहिँ मिक्स नट्स एकै ठाउँमा राखेको छु। यो चाहिँ म्याङ्गो फ्लेभरको लागि हो। सबभन्दा सुरुमा चाहिँ हामी चक्लेट कुल्फी चाहिँ डिस्पोजल प्लास्टिक ग्लासमा राख्न गइरहेको छौँ। यदि तपाईहरु चाहिँ सधैँभरि बनाउन चाहनुहुन्छ भने कुल्फीको मोल्ड पनि बजारमा किन्न सक्नुहुनेछ। सुरुमा चाहिँ हामी प्लेन अथवा चाहिँ खुवावाला कुल्फी राख्यौँ सेकेन्डमा। अब म्याङ्गोमा चाहिँ जति मात्रामा चाहिँ म्याङ्गोको क्वान्टिटी छ त्यति नै मात्रामा चाहिँ हामी कुल्फीको बेस चाहिँ एड गर्दछौँ। यसलाई चाहिँ राम्रोसँग चलाउनु पर्दछ। हाम्रो चाहिँ यहाँ सानो बोल भएर अलि गाह्रो भयो मिक्स गर्नको लागि, तपाईहरुले चाहिँ अलि ठुलो बोल लिन सक्नुहुनेछ मित्रहरू। राम्रोसँग चलाएर तपाईहरुले ग्लासमा खनाउनु पर्दछ। अब हामी यसमा चाहिँ नट्स मिक्स गर्न गइरहेका छौँ। यसमा चाहिँ मिक्स नट्स रेडी सबै मिक्स गरिएको छ र नरिवल पनि एड गरिएको छ। धेरै मात्रामा नट्स नराख्नु होला, खाँदाखेरि चाहिँ नट्स मात्र आउँदछ। ल मित्रहरू, यहाँनिर चाहिँ चारवटा फ्लेभरको कुल्फी चाहिँ हामीले ग्लासमा राखिसकेका छौँ, जसमा चाहिँ हामीले घरैमै बनाएको बाँसको सिन्का स्केवारलाई चाहिँ हामीले कुल्फी निकाल्नको लागि सजिलो हुन्छ, समाएर खानलाई सजिलो हुन्छ भनेर ग्लासमा चाहिँ डुबाउन गइरहेका छौँ। यदि तपाईहरुसँग आइसक्रिमको स्पुन छ भने, चम्चा छ भने त्यो पनि एड गर्न सक्नुहुनेछ। यदि केही पनि छैन भने तपाईहरुले चाहिँ ग्लास मात्र फ्रिजरमा फ्रिज गरेर पछि चाहिँ प्लेटमा राखेर चम्मचले चाहिँ खान पनि सक्नुहुनेछ। यो कुल्फीलाई चाहिँ हामीले 24 घन्टा चाहिँ फ्रिजमा जमाउन, आइस जम्ने ठाउँमा चाहिँ राख्दछौँ। वास्तवमा 12 घन्टामा पनि कुल्फी रेडी हुन्छ, तर त्यो चाहिँ राम्रोसँग जमिसकेको हुँदैन रहेछ, त्यही भएर हामीले चाहिँ 24 घन्टासम्म राख्यौँ। यहाँ हेर्नुहोस् त, धेरै हार्ड एकदम सोलिड भएको देख्न सक्नुहुनेछ। यो चाहिँ चक्लेट भयो, यो नट्स कुल्फी भयो, यो चाहिँ म्याङ्गो फ्लेभर म्याङ्गो कुल्फी भयो, यहाँ चाहिँ खुवावाला कुल्फी तपाईहरुले देख्न सक्नुहुनेछ। कुल्फी निकाल्नको लागि चाहिँ हातमा रगटेर चाहिँ हल्का तातिसकेपछि चाहिँ निकाल्न सक्नुहुनेछ। यदि तपाईहरु चाँडै निकाल्न चाहनुहुन्छ भने पानीमा चाहिँ ग्लास डुबाएर पनि निकाल्न सक्नुहुनेछ, नत्र भने बाहिर 2 मिनट जति राख्नुभयो भने सजिलैसँग पनि निस्कँदछ। मित्रहरू, आशा छ तपाईहरुले नेपाली सेफ युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ र नोटिफिकेसन बेललाई पनि इनेबल गर्नुभएको छ भनेर। मित्रहरू, यो भिडियो कस्तो लागेको छ तलको कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न नभुल्नुहोला। आशा छ तपाईहरुले यो भिडियो हेरेर मैले जस्तै गरी मिठो स्वादिष्ट विभिन्न फ्लेभरको कुल्फी चाहिँ घरैमै बनाएर तपाईहरुको आफन्तजनहरूलाई, बच्चा बच्चीहरूलाई चाहिँ खुसी बनाउनु हुनेछ भनेर चाहिँ एकदम आशा छ। मित्रहरू, तपाईहरुले चाहिँ कुल्फीलाई चाहिँ गार्निसको लागि चक्लेट अथवा डेरी मिल्कलाई चाहिँ कोरेसोमा ग्रेट गरेर पनि गार्निस गर्न सक्नुहुनेछ। मैले चाहिँ म्याङ्गो कुल्फीलाई म्याङ्गो एड गरेँ, चक्लेटलाई चक्लेट ग्रेट गरेर एड गरेँ, नट्स कुल्फीलाई चाहिँ त्यही पहिलाकै बाँकी रहेको मिक्स नट्स थोरै एड गरेँ। अझ राम्रो देखाउनको लागि चाहिँ मैले सबै कुल्फीमा चाहिँ चक्लेटलाई चाहिँ कोरेर चाहिँ हालिराखिसकेको छु। ल हेर्नुहोस् त मित्रहरू, खाउँ खाउँ लाग्ने कुल्फी चाहिँ रेडी भइसकेको छ। हेर्नुहोस् त, मुखबाट पनि पानी आयो होला। हस्त मित्रहरू, तपाईहरुले भिडियो हेरिदिनु भयो त्यसको लागि धन्यवाद। फेरि भेटौँला।